एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64 को जस्तै लगाव, उभार, आकर्षण। 64 मा कस्तो थियो भने म जहाँ गयो मान्छेहरू बुढा बुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बीचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने 64 को जस्तै देखाएको छु कमरेडहरू। त्यसकारण हामी एक भएर अगाडि गयौँ भने 84 माओवादीको हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो मानसिकतालाई अलि ठुलो बनाऊँ, हाम्रो छाती ठुलो बनाऊँ। हामी माओवादीहरू यो देशमा परिवर्तनको संवाहक, वाहक, सम्पूर्ण फिलोसफिकल हिसाबले पनि एउटा मौलिक शक्ति वर्गको हिसाबले। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, जहाँ गए नि तपाईँहरूले सुनि पनि राख्नु भएको होला। म चाहिँ पूर्व गएँ, झापा गएँ भने राजवंशीहरू कहाँ तपाईँहरूले देख्नुभयो, मैले राजवंशीमा गएर केराको पातमा पलेटी कसेर भात खाएको देख्नुभयो होला। तपाईँहरूले मोरङमा मर्निङ वाक गरेर भक्का खाएको पनि देख्नुभयो होला। यी सबै सन्देश हुन्, जनतासँग पार्टीलाई जोड्ने विधि प्रक्रिया पनि हुन्। म हरेक ठाउँमा शहीद परिवार कहाँ गएर खाने गरेको छु। अहिले प्रदेशमा जाँदा शहीद या बेपत्ता योद्धा परिवारको घरमा गएर बस्ने, उनीहरूसँगै खाने, उनीहरूका दुःख सुख सुन्ने गरेको छु। मैले के भन्ने गरेको छु साथीहरूलाई भने, मैले त्यसो गरिराखेको छु, म गरिराख्छु, म बाँचिन्जेल त त्यसै गरि नै राख्छु। मैले अहिले जसरी 2-3 महिनादेखि अथवा 6 महिना भन्नुहोस्, मैले सरकार प्रधानमन्त्री छोडेदेखि जे जे भएको छ पार्टीभित्र, हाम्रो केन्द्रीय समिति के होला भन्ने तपाईँहरूलाई नै चिन्ता थियो होला। हामीले हरेक निर्णय सर्वसम्मतले गऱ्यौँ। चिन्ता थियो तपाईँहरूलाई पक्कै पनि। हामी सर्वसम्मत गऱ्यौँ। अहिले कार्यालयका बैठकहरू पनि सर्वसम्मत हुने गरेका छन्। बाहिर प्रतिक्रियावादीहरूले आशा गरेका छन् यो पार्टी फुट्ला, झगडा होला भन्ने, तर त्यसको जवाब हामीले राम्रै बुद्धिमत्तापूर्ण तरिकाले दिँदै गएका छौँ, दिँदै जान्छौँ। म तपाईँहरूलाई भन्ने, तपाईँहरू त युवा हुनुहुन्छ, अब त 32 वर्ष मुनिको हुनुहुन्छ तपाईँहरू त, म 70 वर्ष माथिको छु। म 70 वर्षको माथिसँग तपाईँ 32 वर्ष तलकाहरूले प्रतिस्पर्धा गर्नुपर्ने भयो, जनतामा जाने प्रतिस्पर्धा। कम्युनिस्टहरूले जाँच दिइराख्नुपर्छ। माओ सेतुङले एकचोटि भन्नुहुन्थ्यो क्या, एकचोटि जाँच दियो पास भयो अब पुग्यो भन्ने हुँदैन अरे क्या कम्युनिस्टको जीवनमा। बाँचिन्जेल जाँच दिइराख्नुपर्छ, टेस्ट दिइराख्नुपर्छ र त्यो टेस्टबाट म ठिक छु, उपयुक्त छु, म योग्य छु भन्ने चाहिँ पास भइराख्नुपर्ने हुन्छ। म 10 पटक 12 पटक टेस्ट दिएको छु मैले। तपाईँहरूलाई त यो पछि इतिहास म संस्मरण लेख्दैछु, पछि हेर्नु होला। 10 12 12 13 चोटि नै छ। मलाई पार्टीबाट हटाउने जनयुद्धको बेला नै कोसिस थिए। यहाँ भन्दाखेरि त महान जनयुद्ध, सुप्रिम कमान्डर सबै प्रचण्ड भने त्यस्तो हुँदैन थियो। त्यो बेला पनि प्रचण्डलाई के गरी सिद्ध्याउने भन्ने थियो त्यहाँ, झन्डै झन्डै। त्यसो भए के हुन्थ्यो, त्यो त अर्कै इतिहास हुन्थ्यो। तपाईँहरूलाई भैँसेपाटी भन्ने थाहा छ। भैँसेपाटी त झन्डै झन्डै सारा एक थरी मिलेर त्यस्तो पनि थियो। तर मैले हरेक पटक तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, कार्ल मार्क्सले भने जस्तो तिमी सही काम गर्न कोसिस गर्दै गर। सही काम गर्दै गयो भने त्यो सफलतालाई कसैले रोक्न सक्दैन। जो रोक्न खोज्छ, जसले रोक्न खोज्छ त्यो असफल हुन्छ। अब तिमी आफ्नो बाटोमा सही ढङ्गले हिँडेनौ भने त तिमीलाई कसैले पल्टाउनै पर्दैन, आफै सिद्धिन्छौ। म त्यसै गरिराखेको छु। म अहिले पनि टेस्टमै छु, मेहनत गरेको छु। मैले रातभरि पढेर भए पनि भोलिको टेस्ट पास हुनुपर्छ भन्ने हुन्छ मेरो। तपाईहरूले देख्नुभएको छ। त्यस कारण तपाईहरू सोच्नुहोला, तपाईहरू पनि कुनै न कुनै रूपमा टेस्टमै हुनुहुन्छ, हुनुपर्छ। र मलाई विश्वास छ तपाईहरूले एकताबद्ध भएर सक्रियता बढाउनु भयो भने अनेरास्ववियु क्रान्तिकारीको भविष्य नेपालमा एक नम्बरको सङ्गठन बनाउनबाट कसैले रोक्न सक्दैन, त्यो विश्वास छ। तपाईहरूले अन्यत्र होइन, प्रचण्डतिर हेर्नुहोला, प्रचण्डतिर हेर्दा पुग्छ। मैले यो भनेर व्यक्तिगत कुरा भन्यो नठान्नु होला। बिहान 5 बजे उठेर 1.5 घन्टा 2 घन्टा मर्निङ वाक तपाईहरूले गर्ने गर्नुभएको छ। दिनभरिको सक्रियता तपाईहरूले देख्नुभयो, बिहानदेखि बेलुकासम्म देखिराख्नु भएको छ। हो, त्यही हेर्नुहोला भनेको। त्यस कारण सङ्घर्ष गर्नुहोला, सक्रियता बढाउनु होला, मेहनत गर्नुहोला, हामी तपाईँको साथमा हुन्छौँ। ढुक्क रहनुहोला पार्टीप्रति। पार्टी केही हुँदैन, पार्टी अगाडि बढिराख्छ, उतार चढाव हुँदै पार्टी अगाडि बढिराख्छ। अब अन्तिममा अहिले म तपाईँहरूलाई भन्ने अन्तिम अपिल के हुन्छ भने, अब अहिले त हामीले जे होस् बडो मौलिक तरिकाले अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सफल पार्यौँ र आज शपथ ग्रहण र पदभार ग्रहणको कार्यक्रमसम्म आउँदा एउटा च्याप्टर क्लोज भयो, अब अर्को च्याप्टर सुरु हुन्छ। र पहिलो अग्नि परीक्षा तपाईँ हाम्रो लागि अब सोभियु निर्वाचन, चैतमा हुने आउँदै गरेको सोभियु निर्वाचनमा हामीले हासिल गरेको अनुभव, हामीले हासिल गरेको एकता, हामीले हासिल गरेको विजय, यो विजयको प्रतिबिम्ब या यसको परिणाम त्यहाँ देखिनु पर्नेछ। त्यो चुनौती अब सुरु भइ नै सक्यो। नयाँ केन्द्रीय समितिको अगाडि सोभियु निर्वाचनमा हाम्रो यो मौलिकता, यो विशेषतालाई एकताबद्ध भएर सामना गर्ने र गत सालहरूको भन्दा राम्रो परिणाम निकाल्नेमा परिणत हुन्छ कि हुँदैन, यो पनि सिँगै विद्यार्थी आन्दोलनले नै हेरिराख्छ, सिँगै देशको राजनीतिक आन्दोलनले नै हेरिराख्छ, पार्टीले पनि हेरिराख्छ। पार्टी हर तरहले तपाईहरूलाई सहयोग गर्न तयार हुन्छ। सोभियु निर्वाचन अब चाहिँ अर्जुन दृष्टि भन्छ नि, अर्जुनले चाहिँ चराको आँखामा बाहेक केही पनि नदेखाए जस्तो अब सोभियु निर्वाचनमा हामीले उपयुक्त उम्मेदवार छान्ने, त्यसको तयारी राम्रोसँग गर्ने, एकताबद्ध हुने अभियानहरू चलाउने, प्रचार, IT, digital इत्यादि इत्यादि सबैद्वारा हामीले त्यहाँ परिणाम ल्याउनु पर्नेछ। कम्तीमा सोभियु निर्वाचन नहुँदासम्म यहाँभित्र फेरि अर्को लफडा सुरु नहोस् भन्ने कुरा सबै सतर्क रहन पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। सोभियु निर्वाचनपछि गरौँला बरु अरू अरू थुप्रै चाहिँ गर्नुपर्ने हो भने सोभियु निर्वाचन अगाडि सुरु भयो भने फेरि डर छ कहीँ त्यस्तो परिणाम हामीले सोचे जस्तो नआउला कि भन्ने डर। म तपाईँ सबै पदाधिकारीहरूलाई र सबै केन्द्रीय सदस्य, आयोगका पदाधिकारी सदस्यहरूलाई पनि सोभियु निर्वाचनमा फोकस गर्न, अर्जुन दृष्टि लगाउन र त्यहाँ विजय हासिल गर्न एकजुट हुन अपिल गर्न चाहन्छु। पार्टी तपाईहरूलाई यो प्रक्रियामा गर्नुपर्ने सबै सहयोग गर्न तयार छ। अब को कोले कहाँ कहाँ के के गरियो त्यसको हिसाब अहिले गर्न पर्दैन, तर म तपाईहरूलाई भन्छु यो राष्ट्रिय सम्मेलन उद्घाटन अनि प्रतिवेदन, दसैँ तिहार आयो, यहाँ पनि अलिअलि महाभारत पनि भयो, हामीले रोक्न पर्यो। त्यसको सम्पूर्ण खर्च र व्यवहार पार्टीले बिहोरेको हो भन्ने कुरा दिमागमा राख्नु होला।
यो सरकार सुशासनतर्फ होइन, सुशासन कसरी प्रदान गर्ने भन्ने कुरा होइन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने कुरा होइन, सेवा प्रवाहलाई तीव्र कसरी बनाउने भन्ने कुरा होइन, विकास निर्माणको कामलाई गति कसरी दिने भन्ने कुरा होइन, कुन कामलाई पहिलो प्राथमिकता दिएर लाग्ने भन्ने कुरा पनि छैन। अनि सबै कुराहरूको गहिरो छानबिन गर्ने पनि होइन, गहिरो अध्ययन गर्ने पनि होइन। जसले गहिरो अध्ययन गर्दैन, जसले अनुसन्धान गर्दैन, जसले खोजबिन गर्दैन, समस्याहरूको पहिचान गर्दैन, समस्याको कारण खोज्दैन, समाधानका उपायहरू पत्तो लगाउँदैन, त्यसले गरी खाँदैन। समय त बित्छ तर केही गर्न सक्दैन। त्यसो हुनाले मुख्य कुरा के हो भन्दाखेरि राम्रो भावनाबाट प्रेरित चाहियो। पहिलो कुरा असल भावनाबाट प्रेरित चाहियो। हुन त अहिलेको विश्व परिस्थिति हेर्नुहुन्छ भने बडो उद्वेग लाग्दो हुँदै गइरहेको छ। कतिखेर विश्वमा अर्को युद्ध हुने हो, कुन कुन क्षेत्रीय युद्ध हुने हो, त्यसले कसरी विश्वयुद्धको दिशातर्फ लान सक्ने हो, यो भन्न सकिने अवस्था छैन। दिनदिनै हामी सुनिरहेका छौँ, कहिले इजरायल र हमास बिचको, कहिले गाजाको समस्याको कुरा सुन्छौँ। अब गाजालाई खाली गरिदिने रे, अब गाजामा प्यालेस्टाइनहरूको त्यत्रो बसोबास भएको ठाउँ त्यहाँ निकालिदिने रे। अब भनेपछि लोकतन्त्रका मूल्य र मान्यताहरूलाई जुन हिसाबले सम्मान गर्नुपर्ने हो, त्यस ठाउँको नागरिकको अधिकारलाई जसले सम्मान गर्नुपर्ने हो, त्यसमा पनि गम्भीर प्रश्नहरू खडा भइरहेछ। तपाईँहरू देख्नु भएको छ, नयाँ नयाँ नीति लिएर विभिन्न देशहरू अगाडि बढिरहेका छन्। यो सबैले के के असर पार्ने हो, युरोपलाई के असर पार्ने हो, क्यानाडालाई के असर पार्ने हो, ल्याटिन अमेरिकालाई के असर पार्ने हो, मध्यपूर्वमा के असर पर्ने हो, रुसमा के असर पर्ने हो, अनि त्यति मात्रै हो चीनमा के असर पर्ने हो, भारतमा के असर पर्ने हो। यी विभिन्न देशहरूका आफ्नै आफ्नै भनाइहरू, समस्याहरू, गुनासाहरू रहेको हामी देखिरहेका छौँ। भनेपछि यो सबै कुराहरूको सन्दर्भमा नेपाल पनि त्यसबाट प्रभावित भइरहेछ, नेपाल पनि प्रभावित भइरहेको छ, अझै प्रभावित हुँदै जाने खतरा पनि छ। एउटा हामीलाई थाहा छ कोभिडको प्रकोपको कारणले गर्दाखेरि विश्वको अर्थतन्त्र नै त्यसले बर्बाद पारिदियो। त्यसको असर अहिलेसम्म पनि हामी महसुस गरिरहेका छौँ। महँगी बढेको छ, उत्पादन घटेको छ, रोजगारी घटेको छ, बेरोजगारको जमात बढिरहेको छ, मान्छेहरू अब अभावले अत्यन्तै विचलित भइरहेका छन्। अब यो सबै चिजले कहाँ पुर्याउने हो भन्न सकिँदैन। यो सबै अवस्थाभित्र प्रकृतिको मार अर्कोतर्फ छ, प्रकृतिको मार अर्कोतर्फ छ। विभिन्न ठाउँहरूमा तपाईँले सुन्नुभयो आगलागी भइरहेछ र त्यो कसै अब मान्छेले पनि नियन्त्रण गर्न सकिरहेको स्थिति छैन। अमेरिका जस्तो देशमा त्यो देखियो, नेपालमा त हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस्तै पानीको प्रकोप, चाहे त्यो बाढी होस्, पहिरो होस्, अब मौसमको त्यस्तै प्रतिकूलता, कहिले जाडो यामले मान्छे मर्ने होस्, गर्मीले मान्छे अत्यन्तै उकुस मुकुस भएर त्यसपछि मर्ने हुन्। यी सबै चिजले गर्दाखेरि राज्य यदि जनताप्रति जिम्मेवार भएन भने, जनताको समस्यालाई बुझ्न सकेन भने, एक मानिसले अर्को मानिस, एउटा देशले अर्को देशमा सहयोगको भावनाबाट अघि नबढ्ने हो भने के होला मानव जातिको भविष्य भन्न सकिने अवस्था छैन। हो यो सबै कुराको परिप्रेक्ष्यमा हाम्रो देशको सरकार देशको नागरिकप्रति र देशप्रति गम्भीर हुनुपर्ने हो। देशको गम्भीर समस्याप्रति गम्भीर हुनुपर्नेमा देखिँदैन। अहिलेको सरकार त्यस्तो हिसाबले गई बढिरहेको देखिँदैन। अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन।